हेलो हेलो welcome guys, नमस्ते सबैलाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अरूभन्दा फरक यो राज सुनुवारको भ्लग आज धेरै पछि भ्लग फेरि सुरु गर्दैछु होइन। आज चाहिँ म गाउँ आएको थिएँ, त्यही भएर हिजो आएको। आज हिजो पानी परेको कारणले भ्लग बनाउनु पाएको थिएन, गाउँ आएको। आज चाहिँ काठमाडौँ आउँदैछु, टक्क भिडियोहरू बनाउँदैछु होइन। जस्ट हेर्नु होला गाइज होइन। यस्तो छ गाउँको ठाउँ मौसम होइन, एकदम अलि धुम्म धुम्म भइरहेछ, अलि हल्का हल्का घाम पनि लागिरहेको छ। यस्तो छ। यता म अलिक तल गइरहेको छु अलिक खोल्सातिर। गाइज अहिले चाहिँ म डाँडामा आइपुगेँ होइन। ठुलो ढुङ्गा भन्ने ठाउँमा यत्रो ठुलो ढुङ्गा छ हाम्रो घरभन्दा अलिकति मुनि चाहिँ। यो एउटा ढुङ्गा भयो होइन, र अर्को पनि छ ढुङ्गा एउटा पछिल्लो यहाँनिर छ गाइज, एकदम ठुलो छ है। र ऊ त्यो हाम्रो पारिपट्टि ऊ त्यो पाल टाँगेको देखेको पारिपट्टि चाहिँ अलिअलि देखिरहेको छ। मेरो गोठ त्यहाँ छ होइन, मेरो घर चाहिँ उतै माथि त्यो ठुलो यो ढुङ्गाको यतापट्टि छेउमा हल्का क्लियर देखाएको छैन, मौसम अलिक नराम्रो भएर। यस्तो छ मौसम हेर्नुहोस् गाइज। ल होइन, टक्क लगाएर अब ऊ त्यो तल खोला देखाएको छ नि, हो त्यहाँ पुगेर अनि म गाडी चढ त्यो ठाउँबाट जानुपर्छ। अहिले देखाउँछु म सबै ठाउँहरू होइन। यस्तो छ हाम्रो सिन्धुपाल्चोक, एकदम बबाल रमाइलो छ होइन। आज चाहिँ अलिक मौसम के भएको भएर यो सब क्लियर देखाएको छैन। ऊ त्यो तल चौरबाट चढ्नुपर्छ गाडी, त्यो खोलाभन्दा माथिल्लो त्यहाँ घरहरू छन्। हो यहाँ पुगेर गाडी चढ्नुपर्छ अरे यो ठाउँबाट, कार्तिके भन्ने ठाउँबाट। अनि ऊ यता बगार छ यो छ है। अनि फेरि म ओडामा पनि जानुपर्छ, ऊ त्यो तल अलिअलि पाल जुरेको ठाउँमा ओडा छ, त्यहाँनिर जानुपर्छ। अब यो रोडै रोड हुँदै जाने हो गाइज। बाँकी अब एकछिनमा गाइज अब भिडियो सिडियो नि फेरि सुरु भयो। एकदम बाटो चाहिँ हिजो राति एकदम ठुलो पानी परेको थियो होइन गाइज। हेर्नु त बाटोहरू कस्तो छ, एकदम खतम छ बाटोहरू, बाढी आएर हिँड्नलाई मलाई एकदम गाह्रो भइरहेछ है ओह्रालोमा होइन। खुट्टा खुट्टा दुखिरहेछ होइन गाइज एकदम। हेर्नु त यस्तो भइरहेछ बाटोहरू, यस्तो भइरहेछ हेर्नु, सब बाढी भलले यस्तोरी बगाइरहेछ। अहिले चाहिँ म घरभन्दा धेरै तल आइसकेँ होइन, लगभग आधीतिर आइपुगेँ, आधीतिर आइपुगेँ होला। अब ऊ त्यहाँ पुग्नुपर्छ तल घरहरू देखाएको थिएँ म। यस्तो छ बाटो चाहिँ, एकदमै रोड हो तैपनि भलले गर्दा यस्तो बाटो भएको छ कि हिँड्न यस्तो गाह्रो भइरहेछ। जाटेको त कस्तो गिलो गिलो जस्तो भइरहेछ कि, त्यहीँ खप खप गाडी जस्तो भइरहेछ एकदम। यता मौसम पनि एकदमै त्यस्तै हल्का हल्का घाम लागिरहेछ हेर्नु गाइस। यो चाहिँ हाम्रो सूर्य हो, सूर्य अथवा घाम होइन, टक्क लगाएर यस्तो छ कि होइन मौसम चाहिँ। यो चाहिँ मैले भर्खर लेखेको होइन, रात प्लस यहाँ राधिका अनि सानो भएर त्यहाँ बुझेर लेख्दा हुन्छ। यो चाहिँ प्लस चाहिँ यहाँ हानिदिउँ कि गाइस, यस्तो तालले टक्क लगाएर होइन, रात प्लस राधिका आएछ हेर्नु। यो चाहिँ टक्क पारेर हाम्रो गाउँको ढुङ्गा खानी हो होइन। यो चाहिँ हाम्रो गाउँमा एकदम मान्छेहरूले ढुङ्गा निकाल्छन् होइन, ढुङ्गा निकालेर पैसा कमाउँछन् टक्क लगाएर। अनि अहिले चाहिँ बन्द भइसकेको छ। अहिले चाहिँ यो चाहिँ हाम्रो खानेपानी यो उकालो भन्छ नि, यो उकालोमा टक्क तिर्खा लाग्छ नि त होइन, तिर्खा लागेपछि पानी खानको लागि होइन। यो भरि पानी आइरहेछ, बर्खामा तल खेतहरू रोप्न पनि मिल्छ यो पानी चाहिँ, एकदम लामो छ यो, धेरै लामो छ गाइस होइन। ढुङ्गा यहाँ पनि छ टन्नै होइन, त्यो मार्बल बनाउने ढुङ्गाहरू, घरमा छाउनलाई गर्ने मार्बलको ढुङ्गाहरू टन्नै छ गाइस। त्यतातिर पनि टक्क पारेर एकदम बबाल टक्क लगाएको हाम्रो यो चाहिँ सल्लाहहरू होइन। यहाँ चाहिँ पिपलको बिछाना भन्छ, यहाँ चाहिँ दुईवटा बर पिपल जोडेको थियो होइन। अब एकछिन यो रुखहरू, यो सल्लाहको रुख छ टक्कै चाहिँ हाम्रो एकदम बिसाउने ठाउँ होइन। यहाँ एकजना मामु पनि हुनुहुन्छ। अहिले म चाहिँ यहाँ तल बलि खोलामा आइपुगेको छु होइन, टक्क ओडामा जाँदैछु। वडा आइपुगेको छैन, वडा त्यता ऊ पारी नै छ। टक्क पारेर त्यत्रो माथिदेखि ऊ माथि चुलीबाट आएको म चाहिँ होइन, एकदम गाह्रो भएको थियो आउनलाई।
अहिले नि सास भइरहेछ होइन। एकदम खोला चाहिँ गतिलो छ होइन, तर यो चाहिँ अहिले चाहिँ धेरै सानो खोला हो। अहिले चैततिर वैशाखतिर भएर भोलिपर्सि असार साउनतिर त यो सेतो ढुङ्गाहरू छ नि, यो सेतो सेतो ढुङ्गाहरू पुरै भरिन्छ। ऊ त्यो ठुल्ठुलो ढुङ्गाहरू होइन, एकदम भरिन्छ। यो खोला एकदम ठुलो हुन्छ। यहाँ पनि त्यस्तै छ एकदम। अहिले त्यता चाहिँ सानो छ, यता पनि ठुलै हुन्छ भोलिपर्सि असारमा होइन, एकदम ठुलो छ। गाइस, हामी चाहिँ झाडे भन्ज्याङमा आइपुग्यो होइन, एकदम